हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस हो। र केपीओलाई थुन्ने पुलिस पनि यही पुलिस हो। त्यसकारण हामी नेपाल पुलिस हो। मन पऱ्यो भने ताली बजाउनु होला। र यो वर्दी राष्ट्रपतिले लाउन पाउनुहुन्न, कसैले गिफ्ट दिएकै नै हो। म लोकसेवा लडेर देशैभरिबाट 2070 सालमा 138 जना पढेर आएको मान्छे म। We are selected best of the बेस्टबाट। सरहरू पनि त्यही हो, फाइट डिरेक्टर हुनुहुन्छ भने देशैभरिबाट छानेर आउनु भएको छ। हामी पनि त्यही, we are selected not elected. हामी भोट हालेर टिका लगाएर आएका हौँ, दारु भात खाएर आएका।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि र प्रहरीसँग सम्बन्धित रहेकै कारणले पनि आज हामी कुरा गर्नेछौँ। पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
प्रहरी कसको हो ठ्याक्कै?
प्रहरी नेपाली जनताको हो, नेपाली जनताको हो र व्यावसायिक हिसाबले भन्दाखेरि नेपाल सरकारको हो।
त्यसो भए हिजो मात्र एकजना प्रहरी प्रमुख जो त्यहाँको लिड गरिराख्नु भएको थियो, उहाँले दिनुभएको अभिव्यक्तिकै कारण उहाँ यति बेला तानिनु भएको छ, विवादमा आउनु भएको छ, चर्चामा आउनु भएको छ। एक हिसाबले जनताले भन्छन् साँच्चीकै हामी प्रधानमन्त्रीको प्रहरी होइन, बालेनको प्रधानमन्त्री होइन, अर्थात् सरकारको प्रधानमन्त्री होइन, हामी त जनताको सेवक हौँ भनेर आउनुभएको कुरालाई सकारात्मक लिएको छ भने केहीले सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने अगाडिको 5वटा शब्द मात्रै छुटाए न त अरू ठिक छ भनिरहेका छन्।
होइन,
के हो यो खास?
होइन, यो 5वटा शब्द 7वटा शब्द जे जेसुकै छुटाए तापनि म बालेनको प्रहरी होइन, जनता के भन्नुभयो? कसको प्रहरी?
हामी जनताका सेवक हौँ, जनताका प्रहरी हौँ।
जनताको सेवक हो। जनताको सेवक त हो त हामी, हामीले शपथै खाएको छौँ नि।
ओहो,
तर प्राइम मिनिस्टरकै नाम लिनुपर्ने जरुरी चाहिँ नि किन आयो? नेपाल सरकारको हो नि हामी त। खासमा भन्ने हो भने त देशकै हो नि हामी, देशकै प्रहरी हो, देशकै चाहिँ नि सुरक्षाकर्मी हो, देशकै हामी पहरेदार हो, होइन? देशकै हो। नागरिकको सुरक्षाको लागि, देशको सुरक्षा र नागरिकको सुरक्षाको लागि हामी अहोरात्र खटिएका हुन्छौँ। कुनै पनि जोसुकै पनि सम्माननीय प्राइम मिनिस्टर हुनुहुन्छ भने उहाँको नाम लिएर चाहिँ किन बोल्नु पर्यो त्यहाँ, होइन? हामी हिजो पनि त केपी ओली पिएम हुनुहुन्थ्यो, गिरिजाबाबु पिएम हुनुहुन्थ्यो, होइन? अन्य पनि के अरे प्रचण्ड पिएम हुनुहुन्थ्यो, सुशील कोइराला पिएम हुनुहुन्थ्यो। अब म सुशील कोइरालाको चाहिँ नि के अरे प्रहरी होइन है भन्दै हिँड्ने हो र? होइन नि। हामी निश्चित हामी अनुशासनको सीमाले बाँधिएका छौँ, होइन? हामीले धेरै कुराहरूसँग सम्झौता गरेर यो पेसा हामी रोजेका छौँ, होइन? हामी जेसुकै अभिव्यक्ति दिन सक्छौँ, हामी ऐन नियम कानुन र संविधानको परिधिभित्र रहेर हामी बोल्न सक्छौँ, राजनीति पनि गर्न सक्छौँ हामी। तर सबैभन्दा पहिला राष्ट्र सेवक जोसुकै होस्, चाहे सुरक्षाकर्मी चाहे निजामती जोसुकै होस्, राष्ट्रिय सेवक भइसकेपछि आफू ओहदाबाट राजीनामा दिएर मात्रै यस्ता गतिविधि गर्न पाइन्छ।
त्यसो भए उहाँको गल्ती नै हो यो।
हेर्नुहोस् नै, एउटा कुरो के भन्दा सेवक त हो त, हामी जनताको सेवक हो, तर बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूको नामलाई किन जोड्नु पर्यो भने त्यो जोड्न जरुरी थियो र
होइन, जनता यो भन्छन् के अगाडि प्रधानमन्त्री बालेन्द्र शाह भनेको भए पचाउन सक्ने, अगाडि प्रधानमन्त्री नभनिकन बालेन्द्र शाह भन्न बित्तिकै यो कुरा पचाउनलाई चाहिँ पाचकै खानुपर्ने हो सरकारले भन्छन् कि।
यस्तो छ होइन। यसमा अब रियल कुरा हेर्नुहोस्, मैले डिएसपी साहब नै हो होइन, उहाँ डिएसपी साहबले बोलेको मैले सुनेको छैन, खालि मिडियाले त्यो कभर गरेको मात्रै हेरे होइन।
ओहो हो
अहिले उहाँलाई सम्भवतः बुझ्नको लागि झिकायो होला, कैलाली होइन जिप्रकामा झिकायो होला, के भएको होइन किन भनेर त्यो त बुझ्छ के जिल्लाले नै होइन, किनभने यो त सबैको ध्यान जाने कुरा भयो नि त।
हो, जिल्लामा हो, हो, एउटा मासमै भन्नुभएको छ उहाँले।
एउटा प्रधानमन्त्रीको ज्यूको नाम चाहिँ किन लिनु पर्यो होइन? नेपाल सरकारको लागि हामी काम गर्छौँ होइन, नेपालकै लागि हामी काम गर्छौँ, हामी नेपाल प्रहरी सङ्गठनको सदस्य हो होइन। जनताको शान्ति सुरक्षा अमन चयन कायम राख्नु हाम्रो कर्तव्य हो होइन। त्यसले गर्दा यस्ता कुराहरू बोल्दाखेरि हामीहरू संयमित चाहिँ हुनुपर्छ। उहाँले के सन्दर्भमा बोल्नुभयो फेरि थाहा छैन, हेर्नुहोस्, किनभने उहाँको बोली मैले सुनेको छैन, प्रश्न मैले सुनेको छैन, खालि एउटा मिडियामा आएको कुरा जुन तपाईँले सोध्नुभयो नि त्यही माथि टेकेर मात्र मैले बोलेको हो होइन।
सर
जिल्लामा अब उहाँलाई सोधपुछ होला, के हो उहाँले बोलेको खास कुरो के हो, कुन उद्देश्यले बोल्नुभयो भन्ने कुरा त बाहिर आउला नि त।
होइन, उहाँले के भन्नुभएको थियो भने हामी बालेनको प्रहरी होइन, जनताका प्रहरी हौँ, सँगसँगै यो हामीले त्यसै ल्याएको त्यसै लगाएको फुली र कपडा यो ड्रेस होइन, यो भनेको मैले हिजो लोकसेवा लडेर प्राप्त गरेको, सङ्घर्ष गरेर ल्याएको, चाहेर पनि यो राष्ट्रपतिले पनि लाउन नसक्ने कपडा यो ड्रेस त्यो हो भनेर भन्नुभएको थियो।
एउटा कुरो यो भनेको त कुरा त साँचो हो नि त, कुरा त साँचो हो नि त।
हो, त्यो त भिडियो नै आएको छ।
यो वर्दी लाउन त मैले पनि वर्दी लाउन 15 महिना पहिला पहिला त लोकसेवाको जाँच दिनु पर्यो। त्यो जाँच दिनुभन्दा पहिला अब्सटेकल्सहरू फिजिकल एक्जाम दिनु पर्यो, दौड कुद हाई जम्प लङ जम्प सबै हुन्छ त्यहाँ, हो कि होइन?
हो
त्यो ठुलो मेहनत गरेपछि मात्र बल्ल प्रवेश परीक्षामा अनुमति पाइन्छ, त्यसपछि मात्र, त्यसपछि लिखितमा पास भएपछि अनि बल्ल तपाईँको अन्तर्वार्ता हुन्छ गृह मन्त्रालयमा, होइन? अन्तर्वार्तामा चाहिँ नि उत्तीर्ण हुनुभयो भने बल्ल तपाईँ दर्जा अनुसार हुन्छ। हामी कहाँ त तिनवटा पदको नियुक्ति हुन्छ नि, एउटा प्रहरी जवान हुन्छ, एउटा प्रहरी सहायक निरीक्षक, एउटा प्रहरी निरीक्षक। प्रहरी सहायक निरीक्षक भनेको नन गेस्टेड भयो, प्रहरी निरीक्षक भनेको गेस्टेड पद भयो, राजपत्राङ्कित। राजपत्राङ्कितको पदको ट्रेनिङ त अब हाम्रो ट्रेनिङ भनौँ न, हाम्रो चाहिँ 15 देखि 16 महिना हामीले गऱ्यौँ भनेपछि त्यसपछि मात्रै हामीले वर्दी लाउन पायो नि त।
हो
त्यो त सही कुरा हो, तर के सन्दर्भमा त्यो कुरो बोल्नु पर्यो त्यहाँ? मलाई कुरा त त्यो अलिकति मलाई इन्ट्रेस्ट लाग्यो, त्यो किन बोल्नु पर्यो त? त्यो त अन्डरस्टुड छ, नागरिकले पनि बुझेका छन् क्या त्यो कुरा है। त्यही भएर अब यो कुरामा धेरै चर्चा परिचर्चा गर्नभन्दा पनि, किनभने अनुशासित सङ्गठनको बारेमा बोल्दा पनि हामीहरू अलिकति होइन अलिकति अरू जस्तो भएर हामी बोल्न मिल्दैन, होइन, बोल्न मिल्दैन। अब डिएसपी साहबले के सन्दर्भमा बोल्नु भयो होइन, त्यसको अर्थ के हो होइन, त्यो त अब त्यो त छानबिन होला नि।
होइन, तपाईँ जस्तो दिग्गज व्यक्तिले यो भनिदिनु पर्यो, अब प्रहरी खास कसको लागि त? प्रहरीले सरकारको कुरा गर्दा प्रहरी आलोचित हुनुपर्ने, जनतालाई सुरक्षा नदिँदा प्रहरी आलोचित हुनुपर्ने, त्यही प्रहरी कसैलाई कुट्दैछ भनेदेखि प्रहरी गएर उपस्थिति भइसकेपछि सरकार उपस्थिति भएको महसुस गरेर सुरक्षित हुने जनता पनि यही ठाउँमा छ। प्रहरीले एउटा सानो गल्ती गरिहाल्यो भने ढुङ्गाले हानेर किची किची मार्ने पनि यही समाजमा छ।
हो हो, होइन, सुन्नुहोस् न, तर नागरिकभन्दा हामी चाहिँ फरक छौँ नि, फेरि नागरिकभन्दा फरक छौँ हामी, त्यो मान्नुहोस् न।
प्रहरी पनि त जनता त हो नि, प्रहरी पनि त नागरिक त हो नि।
तपाईँ हामी अनुशासनभन्दा बाहिर गयौँ भने अरू अरू निकायमा कलमले कारवाही हुन्छ, हामी सिनियर अफसरलाई पनि हतकडी लाग्छ। के कुरा गर्नुभयो? त्यो संस्थाको सदस्य हो के? म त अहिले त छैन।
छैन।
त्यसले गर्दा यो संस्थाको बारेमा धेरै कुराहरू यो सुरक्षासँग गाँसिएका कुराहरू हो, मनोबलसँग गाँसिएका कुराहरू हो। हामीले प्रहरीलाई बलियो बनाउनुपर्छ होइन। प्रहरी हिजोका दिनभन्दा आज धेरै राम्रो व्यावसायिक भएको छ, त्यसमा त हामी त खुलेर प्रशंसै गर्नुपर्छ। अब यहाँ त के हुन्छ भने कि मिडियामा पनि सानोतिनो कुराहरू प्रहरीको आउने बित्तिकै त्यसलाई चाहिँ खोतल्न चाहिँ थालिहाल्छन् कि।
हो हो
जहाँसम्म खोतल्ने विषय हो भने खोतल्नु ठिक छ। एउटा उहाँले अब के सन्दर्भमा बोल्नुभयो होइन, मलाई पनि त्यो प्राइम मिनिस्टरको नामै लिनुपर्ने जस्तो त मलाई लाग्दैन। त्यहाँ किन लिनुभयो मलाई थाहा छैन, विषय के हो, त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको अगाडि ब्रिफ गर्दै हुनुहुन्छ होइन, होइन के कार्यक्रम मलाई त्यो पनि थाहा छैन होइन।
हो।
अब जिल्लामा उहाँलाई सोधपुछको लागि होला सम्भवतः, हेरौँ के आउँदो रहेछ, कुन कुरा के आधारमा उहाँले त्यो बोल्नुभयो, किन बोल्नुभयो भन्ने कुरा त अब सोधपुछबाट थाहा होला।
अनि यसो गर्दा प्रहरीहरूको कर्म तल्लो दर्जाको त यसै पनि आत्मबल गिरेको छ, उहाँहरूलाई चेन अफ कमान्डमा चल्नु भएको छ, जनताको पेलान यता हाकिमको पेलान छँदैछ। तर यसरी कहिले जनताले पेल्ने, कहिले आफ्नै सरकारले पेल्ने, कहिले आफ्नै मातहतका संस्थाले पेल्ने गर्यो भने प्रहरीको आत्मबल बढ्छ कि घट्छ?
होइन, प्रहरीको हाकिमको चाहिँ पेला नभन्नुहोस् होइन, प्रहरीको हाकिम जोसुकै होस्, हामीमा कमान हो सबैभन्दा ठुलो कुरो, कमान हो हाम्रो कमान के अरे बाट चल्ने सङ्गठनमा अनुशासनको अहम अर्थ हुन्छ, अहम अर्थ हुन्छ, एकदम ठुलो अर्थ हुन्छ। हामीलाई के गर्ने के नगर्ने स्पष्ट छौँ हामी होइन, गर्ने के नगर्ने भन्दाखेरि अब यो कैलाली सुखडको सम्बन्धमा होइन के भएको हो त्यो सङ्गठनलाई नै छोडिदिउँ होइन। अब हामी यो कुरामा धेरै माथापच्ची हामी नगरौँ। तर एउटा के भन्दाखेरि त्यो सुखड भन्ने इलाका प्रहरी कार्यालय पनि तपाईँको हेर्नुहोस् द्वन्द्वकालमा सबैभन्दा कैलाली जिल्लाको सबैभन्दा भनरेबल चाहिँ नि इलाका प्रहरी कार्यालय थियो कि त्यो। यताबाट भजनीबाट तपाईँको हतियार आउँथ्यो, कहिले तिकुनिया भएर आउँथ्यो, कहिले त्योभन्दा पनि पारी भएर आउँथ्यो र यसरी त्यो जङ्गलबाट छिलाएर के अरे छिराएर यिनीहरू भजनीको बाटो आउँथ्यो कि। भजनीको बाटो आएर ठ्याक्कै उनीहरूको डोटीको पन्नोनसम्म, डोटीको पन्नोनमा ऊ थियो कि प्रशिक्षण स्थल थियो, माओवादीको ठुलो प्रशिक्षण चाहिँ नि स्थल थियो। म पछि चाहिँ नि गएको थिएँ, शान्ति सम्झौता भएपछि गएको थिएँ। अनि त्यहाँसम्म हतियार लिएर जाने बाटो हो क्या त्यो सुखड। त्यस्तो चाहिँ नि म त सुखडमा कति रात त सुत्या पनि छु कि, सेन्सिटिभ ठाउँ हो त्यो है, त्यहाँ सेन्सिटिभ ठाउँ हो। अब इलाका प्रहरी कार्यालयहरूमा त्यो पनि एउटा महत्त्वपूर्ण नाका हो। त्यसले गर्दा त्यहाँ काम गर्ने प्रहरीहरूको मनोबल जहिले पनि उच्च हुनुपर्छ होइन, हामीले हौसला दिनुपर्छ। अब यो प्रसङ्ग किन आयो के आयो त्यो नेपाल प्रहरीलाई नै छोडिदिउँ होइन। अहिले शान्ति सुरक्षाको कुरामा धेरै हामीले चाहिँ नि बोल्नै पर्ने विषय हुँदासम्म त बोल्नुपर्छ होइन। यो त अब के सन्दर्भमा बोल्नुभयो, केही बोल्दा बोल्दै अब चिप्लेको हो कि के हो थाहा छैन है। अब यो अब यसलाई चाहिँ यही नै ऊ गर्दा चाहिँ ठिक होला कि जस्तो लाग्छ मलाई।
अब बालेन सरकार भन्दाखेरि चाहिँ हुने, अहिलेको सरकारलाई पनि धेरैले बालेन सरकार नै भन्छ, तर बालेन प्रहरी होइन भन्दाखेरि चाहिँ यो आलोचना गर्नुपर्ने, सरकारले प्रहरीले स्पष्टीकरण नै दिनुपर्ने।
हजुर, मैले तपाईँलाई अघि नै भनिसकेँ, नागरिक र हामीमा धेरै फरक छ क्या, हेर्नुहोस् धेरै फरक छ एकदम, हामी धेरै फरक छ नि।
तपाईँहरू चेन अफ कमान्डमा हुनुहुन्छ।
हामी त नेपाल सरकारको नीति निर्देशनमा हाम्रो सङ्गठन चल्छ, नेपाल प्रहरी सङ्गठनको नीति निर्देशन आदेशमा हामी मातहतका कर्मचारीहरू चाहिँ मोबिलाइज हुन्छौँ होइन। त्यसले गर्दा यो चेन अफ कमान्डमा चल्ने प्रहरीबाट धेरै कुराहरू हामीले चाहिँ नि संयमित भएरै हामीले आफ्नो ड्युटी कर्तव्य निर्वाह गर्नुपर्छ, हेर्नु त्यति हो।
यो सामाजिक सञ्जालमा जुन प्रहरीहरूको विषयमा कहिलेकाहीँ आउँछ नि प्रश्नहरू उठ्छन्, ती विवादित विषयहरू, त्यसमा तपाईँहरू ठ्याक्कै एकदम निर्मम भएर हेर्दाखेरि चाहिँ कसरी त्यसलाई चाहिँ न्याय दिनुहुन्छ? त्यो गल्ती त अब आम जनताले पनि विश्लेषण गर्छ यसको गल्ती हो भनेर आँखाकै हिसाबमा, तर कहिलेकाहीँ त्यो घटना लुकाउनको लागि अर्कै डाइभर्ट गर्छ भन्ने खालको शङ्का पनि गर्छ नि प्रहरीले
प्रहरीले घटना लुकाउनको लागि
लुकाउनको लागि। अब यसमा लुक्छ कि लुक्दैन?
होइन, यस्तो हुन्छ, हिजोको दिनको कुरा अब नगरौँ, अहिले चाहिँ धेरै पारदर्शी छ अहिले नेपाल प्रहरी होइन, धेरै पारदर्शी छ। अब आजभन्दा 1.5 दशक 2 दशककै कुरा कोट्याउने हो भने त्यो बेला हुन्थ्यो, यता कता हुन्थ्यो त्यस्तो कुराहरू, अब के कोट्याउनु छ र यहाँ। अब अहिले नयाँ परिवेश छ, नयाँ दृष्टिकोण बोकेका प्रहरीहरू छन् होइन, इमान्दारिता पहिला शर्तका साथ सेवा प्रवेश गरिरहेछन् होइन, डेलिभरी पनि राम्रै दिइरहेछन् अहिले होइन। सङ्गठनको नेतृत्वको चाहिँ नि आदेश सबैले मान्नै पर्छ होइन। अब अहिले चाहिँ नि कुनै पनि घटना तपाईँले लुकाउन खोजेर लुक्दैन अहिले, हेर्नुहोस् कुनै पनि। तर एउटा के हुन्छ भने सोसियल मिडियामा प्रहरीको भूमिकालाई लिएर अलिकति बढाइ चढाइ एक्जाजरेट के हुनुभन्दा पनि बढी यो मिडिया चाहिँ नि अलिकति संयमित चाहिँ नि हुनैपर्छ हेर्नुहोस् एकदमै। त्यही भएर त अहिले हेर्नुहोस् न साइबर क्राइमको घटनाहरू बढिरहेको छ नि अहिले एकदमै, जनशक्ति कम छ, स्रोत साधन कम छ, अहिले साइबर अपराधका घटनाहरू जसले पनि जे बोल्दै पनि भएको छ हेर्नुहोस्। त्यही भएर पनि यो अलि बढी चाहिँ नि सुनिन्छ के हेर्नुहोस्, हुनुभन्दा बढी चाहिँ नि सुनिन्छ कि, it sounds like that के, त्यो कुरा राम्रो होइन।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।